बोलेको छ कि है। 2-3 वर्ष त लाग्छ होला यो बाटो बन्नु है। ठ्याक्कै लाइट
यहाँ अलिकति बाटो बनाउनु लागेको।
अघिकै बाटो ठिक थियो बरु, फेरि त्यही बाटो हिँड्न जा।
पोखरा फर्किने, पोखरा फर्किने।
फेरि त्यही बाटो हिँड्छ, फेरि त्यही बाटो, त्यही बाटो सजिलो छ भन्छु। बाटोमा हिँड्यौँ कि पाटामा अवस्था सबै यस्तो छ है।
कोही कोही त पिच पनि गरे, पिच पनि गरेको कि पिच सुरु भयो नि त बाटो। अब लगभग एक वर्षभित्र भ्याउँछ।
अहिलेसम्मको अवस्था चाहिँ यस्तो छ। यहाँ पिसाको अवस्था। खाजा खाने ल। के बाटो यस्तो छ, गाह्रो छ, गाह्रो छ हिँड्न पनि, बाटोमा हिँड्न एकदमै गाह्रो छ। यस्तो भयो भने राम्रो हुन्छ।
यहाँ त्यो तोकेको समयभन्दा 2 वर्ष म्याद सकेको।
सकेको हो।
हो।
सबै चाइनिजले लिएको हो चाहिँ।
ए अँ।
यो केटी ठेकदारहरू सबै नेपाली।
ए नारायणगढ। अब ठन्डाले चाहिँ अलिक धेरै नै पुग्यो है। यो त एकपालि बनाइसकेपछि त त्यस्तो झन्झट त हुँदैन।
कसलाई चाहिँ बनाउँछ?
यो चाहिँ बनाएर झुकिसकेको क्या हो नि।
होइन, पहिरो
पहिरो सधैँ चलेको।
जाने ठाउँ ठाउँ
सबै।
पहिला त ठुलो हेर्ने क्यामेरा।
ए है। कोही ठाउँ कोही ठाउँ धुलोले आँखा नले, कोही ठाउँ धुलोले आँखा नले। मुग्लिन पुग्दा पाख्या। काठमाडौँ पुगेपछि पाख्या होला त्यो। है। सुन्तला हो सुन्तला, यो हेर्ने है सुन्तला खाने। कस्तो राम्रो सुन्तला क्या है, कति मिठो गरेर मिलाएर राखेको क्या सबजना।
मुग्लिनमा सुन्तला
सुन्तला बोक्न सक्दैन
सक्ने नि अगाडि।
गो हुन्छ, अप्ठ्यारो हुन्छ। खैरेनीबाट हामीले यता लिएको
डुम्रे डुम्रे फागुन।
हँ। बाटो।
होइन त हामीले सुन्तला किन्ने होइन त? झरौँ
कति हो?
150।
ओ कति बढेको?
झरे पक्ने।
सुन्तला सकिन लागिसक्यो।
कहाँ सकिने माघ फागुन फागुनसम्म
यो 130, 130 पनि छ नि।
150 है सुन्तलालाई।
फागुन हालत पुग्छ नि भाइ, 300 400,
कति छ अरे?
300-400 पुग्छ।
फागुनसम्म 300-400 पुग्छ अरे, आज चाहिँ 150 पुगेको छ अरे है सुन्तला। ल ल ल ल ल।
हाम्रै हो,
कुन दिदीको लगाउनु भएको थियो?
खै हेर्दा सबै एउटै एउटै हुनुहुन्छ।
हँ?
उहाँहरू पनि गोर्खाको मगर होला सायद हो।
60-70 भन्छ यहाँ त भन्न त, अनि दिने चाहिँ 50मा हो।
म सुन्तला खान्छु।
ल
ए यहाँ झोला पनि छ।
र जुना सिस दिदी ल सुन्तला छान्नु
यहाँ होइन, यहाँ धुलो, यहाँ हेर्नु मलाई कस्तो धुलो छ है। यो सुन्तला खाएको हेरेर हामीले गोर्खाको मगर्नी रे, गोर्खाको मगर्नी रे,
हजुर होइन, हामी बिर्सिने हो।
गोर्खाको गुर्सिनी हो रे। सुन्तला खान्छु। अब बोक्ने मान्छेले कति बोक्ने, मान्छेले कति बोक्ने हो, म त सक्दिनँ,
हाल
लड्नु जति नै अटिहाल्छ नि।
पछाडि जान्छ,
खै यहीँ राखौँ न,
सुल्किन्छ के।
सुल्किन न
ल साथीहरू, हामीले यो मुग्लिनको सुन्तला तपाईँलाई कोसेली ल्याउँदैछौँ होइन?
ल। एक घन्टा धेरै त होइन।
एक एक किलो भन्नु न।
कहाँ एक एक किलो नि, कोसेली नि एक एक किलो लगेर हुन्छ र?
कोसेली होइन, त्यसो भए त प्रसाद भन्नु पर्यो नि।
कति ठाउँमा छ
प्रसाद हो,
कोसेली त एक एक किलो नै चाहियो नि।
प्रसाद।
सानो सानो हालेको
यहाँ ठुल्ठुलै हाल्ने, यहाँ फुटेको रहेछ क्या।
गिलो गिलो किन छ र?
पाकिसक्यो नि त, अब त गिलो भइहाल्छ नि। यी सानो सानोमा साह्रो छ फेरि। पाकेर पुरा छोडिसक्यो।
यो दिदीले साह्रै महँगो भन्नुभयो सुन्तला।
तपाईँ अन्त जानुहोस्, 160 170 भन्छ।
तपाईँले के खिच्नु भयो? तपाईँले के खिच्नु भयो? कति किलो लानु?
लैजाऊँ न होला नि।
5 किलो?
2-3 किलो 5 किलो 2-3 किलो हाल्यो नि।
यस्तो बिना भिडियो बनाई बनाई सुन्तला केलाउनु भयो, 5 किलो लानु न।
हेर्नु त अझ के के भन्दै हुनुहुन्छ?
यस्तो बिना भिडियो 2 किलो उस गरी गरी किनेको सुन्तला 5 किलो त लानै पर्यो।
ओहो कति यो दिदी सुन्तला व्यापारी दिदी कति राम्री आएको हो।
के के भन्नुभएको आज?
कति भयो त्यहाँ?
2.5 बना न,
अलि ठुलो दिनु न प्लास्टिक।
एकै ठाउँमा हाल्ने हो।
ठुलो प्लास्टिक एकै ठाउँ गरिदिनु न है, दुईवटा पोका झ्याउ हुन्छ कि।
ल
सुन्तला धेरै पनि लैजानुहुन्छ, प्लास्टिक सानो दिएर हुन्छ। व्यापार गर्नै नजान्ने, अलि ठुलो प्लास्टिक दिए पो अलि धेरै हाल्छन् सुन्तला होइन?
दिइहाल्छु नि, भन्नु न कति किलो लाने। अब 10 किलो अट्छ, 10 किलो हाल्नु।
अझ भिडियो पनि बनाइदिएछौँ भन।
भिडियो नि बनाइदिएछन्। खै आउन यहाँ छानेर दियो सुन्तला आऊ त।
फ्रीमा भिडियो बनाउनु पाए है, पैसा नलागी।
विज्ञापन हजुर फ्रीमा। म त एकछिन नबोल्नु पऱ्यो। लौ भयो, बोले बोले गरेर है
यहाँ पनि सुन्तला किन्न आउनु भयो।
भयो होला है सुन्तला। कति भयो नानी?
कति किलो 50, त्यो 150, यो 130।
एउटा त चाख्नुपर्छ सुन्तला त हुन्न।
ल यो गर्नु त 5 किलो।
हेर्नु उता नि भाइ, अलिकति पछाडि सारौँ त, यो यता धकेलेर यसलाई पर्नु पर्ने भयो भन्नु पर्यो।
ल
120, 3 किलो मात्र लान्छु म, 3.5, 5.5 भयो हुन्छ ल।
ल 5 किलो गर्नु त नानी।
यो कसरी हो?
यहाँ 5 किलो सुन्तला जोखेको हामीले। अब 5 किलो सुन्तला,
दिदी लानु,
5 किलो सुन्तला, 100 किलो मह अनि 20 किलो झोला गर्दाखेरि 125 किलो वेट बोक्नु भएको छ है भाइले, होइन?
लानु न, लानु, मिलाएर लानु दिदी। 5.5 यो भनेन।
125 किलो वेट बोकेको भाइले। आफ्नै वेट पनि,
मैले त होइन, स्कुटीहरूले
ए स्कुटरले आफ्नो पनि वेट गर्दाखेरि त कति किलो पुग्यो होला?
झोला हामी तपाईँ 2 क्विन्टल सुन्तला गर्दा अब
सुन्तला बेच्ने नानीलाई भाइरल गरिदिनु।
सुन्तला किन्ने नानीलाई भाइरल गरिदिनु भन्नुभयो।
जोखिम नानीलाई।
छानिदिनेलाई नि, छानिदिनेलाई।
हजुर मलाई